ब्राजिलका पूर्वराष्ट्रपति बोल्सोनारोको घरमा प्रहरीले छापा मारेको थियो। काठमाडौँ। पूर्वराष्ट्रपति जैर बोल्सोनारोको हत्या प्रयासमा संलग्न अभियोगमा शुक्रबार बिहान प्रहरीले ब्राजिलका पूर्वराष्ट्रपति जैर बोल्सोनारोको घर र कार्यालयमा छापा मारेको छ। बोल्सोनारोलाई सर्वोच्च अदालतले कडा प्रतिबन्ध लगाएको छ, जसमा देशबाट भाग्ने सम्भावना, विदेशी अधिकारीहरूसँग कुराकानी गर्न, दूतावासमा जान र सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। पूर्व राष्ट्रपति बोल्सोनारोले सन् 2022 को राष्ट्रपति चुनावलाई ध्वस्त पार्न षड्यन्त्रमा संलग्न भएको आरोपमा अहिले कानुनी कारबाही गरिरहेका छन्। पुलिसले बोल्सोनारोको निवासबाट $14,000 निकालेको छ र उक्त पैसा व्यक्तिगत प्रयोगका लागि रहेको र रसिदसहितको रहेको बताएको छ। बोल्सोनारोले प्रहरी चौकी बाहिर बोल्दै आफ्नो खुट्टामा रहेको ट्यागलाई सबैभन्दा ठूलो अपमान भनेर आलोचना गरे। उनले भने, "म 70 वर्षका मानिस हुँ जसले देश छोड्ने बारे कहिल्यै सोचेको छैन। म 70 वर्ष मात्र हुँ।" बोल्सोनारो र उनका छोरा एडुआर्डो ब्राजिलियन सङ्घीय प्रहरीले ब्राजिलका अधिकारीहरूलाई प्रतिबन्ध लगाउन अमेरिकी सरकारसँग सहकार्य गरेको आरोप लगाएका थिए। अदालतको कागजातले यो कार्य विशेष रूपमा बोल्सोनारोलाई लक्षित गरिएको सुझाव दिन्छ, जसलाई यो पहलबाट आर्थिक लाभ प्राप्त भएको विश्वास गरिन्छ।